सो दर्शन एन्ड नमस्ते सबैलाई। म भ्लगर टेकराज श्रेष्ठ आउँदै गरेको बडा दशैँको शुभकामना दिन चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आमा बुबा छरछिमेक सबैलाई होइन। दशैँ आइसक्यो, अब हिजो घरमा स्थापना भइसक्यो, आज शनिबार छ होइन। अनि त्यो सबैलाई म ह्याप्पी दशैँ भन्न चाहन्छु होइन। इन एडभान्स, एडभान्स त नभनौँ, आइसक्यो दशैँ, सुरु भइसक्यो होइन। अनि अब welcome back to, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। मलाई चिन्नुहुन्न भनेपछि म चाहिँ होइन नयाँ भ्लगर हो। मेरो नाम चाहिँ टेकराज श्रेष्ठ हो। म चाहिँ यता के भन्छ मोरङको इटहरी भन्ने ठाउँमा बस्छु। इटहरी सुनहरा इटहरी त हुन चाहिँ उता सुनसरी हो, यता मोरङपट्टि हो मेरो घर चाहिँ, बुढीखोलादेखि यता। अनि म चाहिँ बिहान उठेर मन्दिर गएर पूजासुजा गरेर आएको होइन। आन्टीहरूसँग जान्छु अरे। अनि मेरो हेर्नु न कपाल चाहिँ लास्टै उयो भएको छ है, यो हुन्छ नि होइन, काट्नुपर्ने छ। 2 महिना भयो मैले नकाटेको। कपाल त्यतिखेर सानो थियो नि त, अहिले यत्रो भइसक्यो। त्यतिखेर यत्रो थियो कपाल नि, थिएै थिएन क्या। टक्क अब चाहिँ काट्यो भने चाहिँ मलाई लास्टै यो कपाल नकाटेर यो सब देखिएछ के अरे, मलाई वास्तै गरेको थिएन मैले त होइन। यो हुन्छ नि बौला जस्तो देखिएछ क्या। त्यही माथि मलाई त दुब्लाएछु अरे हो गाइज। सबले भन्छ दुब्लायो भनेर, खै मलाई चाहिँ दुब्लायो जस्तो लाग्दैन, खै हेर्नु नि। सबले भन्छ दुब्लाएछ यो भाइ त के के भन्छ, खै अब दुब्लाएको के हो कि के हो होइन, यसो कमेन्ट हानिदिनु होला। अनि के भन्छ, म चाहिँ लास्टै यो भयो क्या हेर्नु न, नकाट्ने धेरै। अनि म अर्को भ्लगमा तपाईँहरूलाई देखाउने छु कपाल काटेको पनि। अनि म चाहिँ हाइलाइट हानिदिनु पऱ्यो क्या, तर सिल्भर हान्नु भनेको सिल्भर हान्दाखेरि धेरै पैसा खर्च लाग्छ होइन, त्यति धेरै पैसा पनि छैन अहिले मसँग। अनि त्यही भएर गोल्ड हानिदिन आँटेको। अनि गोल्ड हान्नु भने के भन्छ, यो पछि काटेको काटेको गर्नुपर्छ कपाल होइन, कलेजमा त पाल्न दिँदैन ठुलो, त्यही भएर अनि त्यो सिल्भर हानेको फाइदा भएन। सिल्भर चाहिँ म सिधै त्यो 11 सकेपछि कि त 12 सकेपछि हानिदिन्छु। अनि त्यो आज चाहिँ म उता जान आँटेको, के अरे समाजसेवा गर्न है। अनि अब एकछिन 7 बजीतिर जाने भन्ने हुन्छ। अनि यसो त्यहाँ गएर सरसफाइ गर्नुपर्ने हुन्छ। त्यहाँ भ्लग बनाउन सक्छु त्यहाँ पनि म होइन। म चाहिँ झाडु लिएर गइदिन्छु, हँसिया ससिया केही छैन होइन। हाम्रो चाहिँ सुन्दर हटाइ छ मोरङमा सरसफाइ गर्न आँटेको। आफ्नो गाउँ बाँसबारी, उता दुलारीदेखि यता बाँसबारीसम्म होला। हाम्रो टोल हुन्छ नि, हाम्रो टोलभरि चाहिँ सब सफा गर्ने हो यहाँ पुरै। दशैँ आयो नि त, दशैँ मनाउनु परेन होइन गाइज, समाजसेवा हान्नु पऱ्यो, समाजसेवा भनेको। सो गाइज, मैले चाहिँ यहाँ चप्पलको उद्घाटन हान्न आँटेको होइन। अहिले चाहिँ मेरो चप्पल चाहिँ होइन राम्रो थियो पहिला, हेर्नु न, यो यस्तो थियो, अनि यो च्यात्यो हेर्नु न, यस्तो च्यातिएर नयाँ भयो क्या। अनि अस्ति भर्खर किनेको, यो कलेज जोइन हुने बेलामा इटहरी आउँदाखेरि किनेको होइन, 700 हालेर किनेको चप्पल हेर्नु न यस्तो भयो क्या। यस्तो म यस्तो कम्फोर्टेबल थियो, यस्तो दामी थियो यो चप्पल होइन। अनि फोहोर भयो, अब यो किनेको छु मैले होइन। यो पनि इटहरीको भाइरल दोकानमा किनेँ क्या, रिजनेबल प्राइसमै किनेँ मैले, त्यही 700-800 भनौँ न त्यस्तै। यो पनि राम्रो छ क्या चप्पल, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला होइन। यो चप्पल भन्दा मलाई यही चप्पल राम्रो लागेको थियो नि, कम्फोर्टेबल हेर्नु न। त्यो सुरुवालको हिलो लागेर हो नराम्रो देखेको। अनि त्यो अब भ्लगमै उद्घाटन हानिदिनु पऱ्यो भनेर नि होइन, लगाइदिएको है त मैले चाहिँ। यो कहाँ निकाल्नु पऱ्यो, अनि यो चुट्याउँछु। जाँदैछु होइन, झाडु बोकेर हेर्नु सक्नुहुन्छ, अङ्कलहरूसँग जाँदैछु। यहाँ अगाडितिर सबले सफा गर्दै हुन्छ, म नि अब गर्नुपर्ने हुन्छ। झाडु बोकेर हिँड्दैछु घरबाटै। हेर्नु न सबजना। गाइज, म चाहिँ यहाँ ग्लोभ्स स्लोभ्स लगाइसकेँ होइन, अब यो झाडु बोकेर बढार्नु पर्ने हुन्छ सब। अब म पनि सुरु हानिदिनु पऱ्यो होइन। हजुर। यसो त नि। हुन्छ। म चाहिँ दुईवटा मोबाइलबाट खिच्दैछु गाइज होइन। त्यहाँदेखि खिचिदिनु अरे अङ्कलको एउटा।
हुन्छ हुन्छ। अब मेरो मोबाइल चाहिँ एकछिन बन्द गर्नुपर्ने हुन्छ खिच्नलाई होइन। यहाँ फोहोरहरू टक्क मिलाउनु पर्ने हुन्छ। अनुहार चाहिँ कालो होइन, फेरि अनुहार कालो भयो भने मान्छे सफा छ नि हेर्न, सफा गर्दैछु म। अनि फोहोर कति छ यस्तोहरू आफूले के हुन्छ देखाउन पाएको छुइनँ होइन, सफा गरेको चाहिँ
आज अभियान छ है, फोहोर सफा गर्ने।
अनि सफा गरे गरे हुन्छ। आइपुगेको नि भाइ, तिमी पनि आइपुगेको? एकछिन मेरो भिडियो खिचिदेऊ न ल, यो सफा गरेको।
प्लास्टिक त खौडियो त। कान्छा, उति प्लास्टिक ल्याएको त।
एकछिन।
ओइ भाइ, सबै त्यो
के गर्छ कान्छाले?
सरसफाइ गर्नुपर्छ होइन गाइज। भयो आफ्नो एरियातिर आइसक्यो होइन गाइज। अनि झाडु गयो भने चाहिँ हाम्रो एरियातिर फेरि फोहोर छैन होइन, अरूले पनि भन्ने हुन्छ। देख्न सक्नुहुन्छ कहीँ फोहोर छ त? यो उता त ग्यारेजतिर भयो, ग्यारेजतिर त फोहोर गरिहाल्छन् होइन, नत्र त यता हाम्रो इलाकामा त्यति फोहोर भेट्दैन होला। हेर्नुहोस् ल, कहीँ एउटा फोहोर छ भने भन्नु होला। हाम्रो भनेको हाम्रो क्या सरसफाइ गर्छौँ नि त। अनि झाडु बोकेर म चाहिँ आफूले गरेँ, आफूले भ्लग खिचिरहेको छु होइन। अङ्कल यता पनि देखाउनु पऱ्यो। टेकराज श्रेष्ठ युट्युब च्यानलमा सब्सक्राइब हानिदिनु होला गाइज, प्रमोसन हान्नु पऱ्यो नि होइन त। खै फोहोरै छैन के टिप्नु यता त। मेरो घर अलिक अगाडि हो होइन, म देखाइहाल्छु तपाईँहरूलाई। अनि है तपाईँहरू पनि सिधै हो यो चोक नदीबाट यता हो, थोरै मात्रै हो हाइवेबाट। यो कस्तो राख्नु होला? त्यो यो मेरो घर चाहिँ उयो हो होइन, टोयहरू हुन्छ यता। गाइस मेरो घरनिर चाहिँ आइसक्यो होइन। अनि यस्तो छ हालत। यही हो मेरो घर, साइकल त्यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँहरू, देखिसक्नुभयो होला। भ्लगर टेकराज श्रेष्ठको घर होइन, सानो छ तर राम्रो छ, अच्छा है। अब यता चाहिँ अलिअलि फोहोर होला, टिप्नुपर्ने हुन्छ। भाइ एकछिन मैले सफा गरेको देखाइदेऊ न यतापट्टि, टिपेको गरेको ल। यसरी सफा गर्नुपर्छ है गाइस, आफ्नो ठाउँ आफूले सफा गर्ने हो। तपाईँहरू ठाउँतिर सफा गर्नु होला होइन। होइन अङ्कल? अन्त त्यो कति हो
यहाँका भाइहरूले है, यहाँ बस्ने भाइहरूले यो हाम्रो दिदीले भन्छ मोदीकै भाइहरू होला।
भयो यता पनि सकिसक्यो, अब जानुपर्ने हुन्छ। भाइ दाजु thank you. So guys यहाँ सरसफाइ कार्यक्रम सकिसक्यो होइन। अङ्कलहरूको यहाँ यो पिङ हाल्ने कार्य उयो हुँदैछ छलफल होइन, यता हाल्ने भन्नुहुन्थ्यो, फेरि यता यो जानेहरू अलिक छ क्या, त्यही भएर। अनि उयो चाहिँ साइलाल स्कुल हो होइन, यो यतै
त्यो त्यहाँ त्यसले असर गर्दैन नि त।
दादन उभिएको र यहाँ उभिएको हान्यो भने यत्तिकै हुन्छ नि क्या।
यहीँ जस्तो भाइ र म उभिएको ठाउँमा एउटा तपाईँहरूले उदाहरण त्यहाँ दुईवटा अर्को तिनवटा यहीँ बनाइदिउँ।
ल यहीँ बनाउने कुरा भयो ल पिङ चाहिँ।
पहिला कतिवटा लगाएको थियौँ अस्ति? छवटा बाँसको लगाइदिउँ। अब बाँस चाहिँ
म चाहिँ अहिले यहाँ फोटो खिचेको थिएँ कि त्यो सबको समूहको, अनि अगाडि त्यो यो ठमेलमा राखौँ भनेर पर्खेको, नत्र गइसक्थेँ म। उयो अङ्कलले फोटो खिच्नु भएको छ क्या।
हामी चाहिँ अहिले यता अङ्कलहरूसँग एउटा के अरे बाँस भेट्न गइरहेको छौँ होइन, दसैँको लागि, दिनको लागि। त्यो बुलेटमा हुन्छ अङ्कलहरू, लोरी किन्न अहिले। अनि अब चाँडै नै बुलेट किन्दैछु कसरी चाहिँ होइन गाइस। अनि त्यसपछि भ्लग दामी दामी आउँछ।
छवटा भएपछि त वेट त्यो सेपरेट भइहाल्छ नि, थामिहाल्छ नि।
त्यस्तै भइहाल्यो नि।
यहाँको यो दुइटै बाँस
लु हेरौँ त,
यहाँ दुईवटा भएन, मैले बाँधिदिइहाल्छु, चिनो लगाइदिइरहेको छु, चाँडो देखिन्छ कि।
एउटा उसले
आँखा उँभोबाट छ नि त, उता माथिबाट यति मात्रै हो, यो हामीले छाँटेको हो क्या। यो हेर्नु त यिनीहरू चाहिँ ठिक छ नि, अलिक कलिलो छ।
गाइस यहाँ चाहिँ ल बाँस काट्दै हुन्छ होइन अङ्कलहरू मिलेर दसैँको लागि टक्क बाँस उता बाहिर लाने प्लान हुँदैछ अहिले चाहिँ। ल यसो भएपछि लास्टै धेरै वर्षपछि दसैँ मनाइने भयो राम्ररी।
तर यो पानीले चाहिँ म
सिधै।
काटेर ठाउँ हाल्छ न। ल भयो, कति भयो, दुईवटा निस्क्यो।
भ्लग हो है, भ्लग बनाउँछु म भिडियो युट्युबमा हाल्छु त्यो भएर।
ए
अङ्कल हुन्छ हाम्रो यता।
बहिनी तान्नु
यसलाई पनि तानिहाल्यो नि त।
यो त सानो छ, हो यस्तै तान्नु।
तिनजनाले बोक्नु
यही साइज
आम्मा।
तपाईँ लड्नु होला है फेरि। अझै एक्लै जानुपर्छ। यो सोल्लो छ नि,
यसरी बोकेर ल्यायो भने त
अब यो निकाल्नु नि ल ल, यहाँबाट सपोर्ट दिने दुईजना, तपाईँ र म दाजु तपाईँ।
सानो छ त, यो डक्क नै फरक छ है।
यो त बाँसै ठुलो रहेछ नि त अरूभन्दा।
त्यही त भनेको यस्तो
उतापट्टि अलिकति
त्यो प्रकारको।
फेदापट्टि भएन, टुप्पो होइन, फेदापट्टि बाङ्गो छ कि।
त्यसलाई काटेर गर्दा हुन्छ।
सबै शान्ति टोलवासीहरू सरसफाइ अभियानमा आउँदै गरेको विजय दशैँ दीपावली छठ पर्वको लागि आफ्नो टोल सबै पैसा भेटिएको छ यहाँ, ठिकै छ। 500 रुपियाँको मास्क पन्जा किनेको छ, खर्च बच्यो।
So guys, this is the next day होइन। अनि म चाहिँ हिजोको भ्लग आज इन गर्न चाहँदैछु होइन। अनि म कपाल एकछिनबाट कपाल काट्न जान आँटेको होइन। एकछिनबाट काट्छु, नत्र किन भोलि एक्जाम सकिन्छ होइन। अनि एक्जाम सकेपछि गएर काट्नु पर्ने हुन्छ। एकछिनपछि केटा एक्जाम सकेपछि काट्छु म त यो होइन। अनि हिजो चाहिँ बाटोहरू सरसफाइ गर्ने कार्यक्रम गरियो पिङ हाल्नलाई त्यहाँ होइन। यो बाँसहरू बोकीहरू त्यहाँ अब बाँसहरू चाहिँ कहाँ बोक्नु होइन, काट्न चाहिँ गएको हो। अनि के भन्छ पिङ हान्ने मान्छेलाई पैसा दिएर त्यो अङ्कलहरू त्यहाँ बनाउनु लाउनु भएको छ होइन। अनि भरेतिर अहिले एकछिनबाट हेर्न जान्छु, बनाइसकेको छ भने गएर एकछिन चार्जर उयो हान्नुपर्ने हुन्छ। दसैँ आयो नि त होइन, दसैँमा नहाने कहिले हान्ने, अहिले नगएर कहिले गर्ने होइन। अर्को वर्ष बाँचेर मरेर लागेको छ होइन। अनि यो सरसफाइ पनि गरियो होइन। हाम्रोतिर चाहिँ पुरै क्लिन छ हेर्नु न, एउटा फोहोर छैन क्या। झन् मेरो घरमा त फोहोरै छैन, बरु अरूकोमा थियो होइन। म किनकि मेरो घरमा फोहोर मात्रै होइन, नालीहरू सब सफा छ है। किनकि म सफा गरेर राख्छु, किनकि म त पढेको मान्छे हो नि त। अनि पढेको मान्छे त्यति पनि त बुझ्नु पऱ्यो नि। म हिजो आज दसैँ आएर मात्रै होइन कि त्यो सफा गरेको, म सधैँ सफा गर्थेँ। नत्र तपाईँहरू आएर यहाँ छरछिमेकीलाई सोध्न सक्नुहुन्छ म घर कस्तो राख्छु भनेर। जहिले नाली सालीहरू होइन सब सफा गरिरहेको हुन्छु मैले, एउटा फोहोर छैन नालीमा पनि, एउटा पनि बरु अर्कोमा नपट्याए तपाईँहरू आउनु देखिहाल्नुहुन्छ नि नालीमा कस्तो छ अरूको होइन। मेरो पुरै सफा छ है। अनि त्यही हो। अनि हेर्नु न मेरो गिटार बनाउने आएन क्या, यो तार बिग्रेको छ कि तार चुटेको छ, दुईवटा तार ठिक छ। अनि यो के अरे यहाँ कसरी खुस्काउने खुस्काउने आएन, डाक्टर ठोकेको निस्किँदैन। अनि यो हुन्छ चाउमिन खाने काँटा हुन्छ नि, चाउमिन खाने चम्चीले यस्तो निकाल्न खोज्यो, त्यसले पनि निस्किएन क्या। अनि ननिस्किएपछि मैले यत्तिकै भनिदिएको। अनि अब भरेतिर कि त भोलि दोकानमा लगेर कि त कसैलाई म्यासेज गरेर गिटार बजाउने केटाहरूलाई होइन भन्नुपर्ने हुन्छ। अनि त्यो thank you for watching. अनि के भन्छ एउटा कुरा भन्नु पर्यो तपाईँहरूलाई, ह्याप्पी दशैँ होइन। दशैँ राम्ररी मनाउनु होला। मैले त अब मनाउँदिनँ योपालि, मनाउने भन्दिनँ होइन। खै मलाई दसैँको खै किन हो रमाइलो लाग्दैन, किन हो किन अवश्य लाग्दैन। र जे पनि तपाईँहरू राम्ररी मनाउनु होला। देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण मेरो भ्लग हेर्नुहुने, मलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई मनैबाट नमन र दसैँको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हस्, thank you for watching, love you all guys. अब फेरि अर्को भ्लगमा भेट्नेछु। हस् त, जय नेपाल। काले भ्लगर टेकराज श्रेष्ठको श्रेष्ठ म बिदा लिन चाहन्छु।